गुड इभिनिङ है साथीहरू, गुड इभिनिङ। ल, सम्पूर्ण साथीमा नमस्ते। ल, तेजु सर चाहिँ सब्जेक्ट अनुसारको चाहिँ गोल्डन पोइन्ट पढाइ राख्नु भएको छ, होइन? अहिले अनमीको मिडवाइफ्री बीको केही पोर्सन र सीको अलिकति बाँकी छ, होइन? त्यो चाहिँ म पढाउँदैछु, होइन? र यो चाहिँ सबैलाई सोध्छ, अहेबको लागि पनि इम्पोर्टेन्ट छ, अनमीको लागि त छँदैछ, होइन? यो सबैलाई सोध्छ है, त्यही भएर चाहिँ सबैजना ध्यान दिएर सुन्नुहोला है। हाम्रो फर्स्ट स्टेज अफ लेबरको म्यानेजमेन्ट, होइन, सबै कुरा साइन सिम्टम भइसकेको थियो है। अब चाहिँ 2 नम्बरमा छ सेकेन्ड स्टेज अफ लेबर है। सेकेन्ड स्टेज अफ लेबरदेखि हामी पढ्छौँ, ठिक छ? ल, second stage of labor, it is start from fully dilation of cervix है, dilation of cervix to complete delivery of baby। भन्नुको मतलब पूर्ण रूपले सर्भाइकल डाइलेसनदेखि लिएर, होइन, बच्चा जन्मनु बेलासम्मको अवधिलाई सेकेन्ड स्टेज अफ लेबर भनिन्छ है। भन्नुको मतलब यो चाहिँ फुली डाइलेसन अफ सर्भिक्स भन्नुको मतलब के? Fully dilation of cervix 10 centimeter, होइन, सर्भाइकल डाइलेसनदेखि लिएर बच्चा जन्मिने बेलासम्मको कम्प्लिट डेलिभरी अफ बेबी है। बच्चा जन्मिन्छ, बच्चा जन्मिने बित्तिकै थर्ड स्टेज अफ लेबर सुरु हुन्छ है। त बच्चाको जन्म कुन स्टेज अफ लेबरमा हुन्छ भने सेकेन्ड स्टेज अफ लेबर है। भन्नुको मतलब baby delivery occurs in second stage of labor, stage of labor। बच्चाको जन्म चाहिँ सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ है। यसको ड्युरेसनको कुरा गर्दाखेरि हेर, ड्युरेसन चाहिँ प्राइमरी ग्राभिडामा, होइन, 1 घन्टाको हुन्छ भने, ठिक छ। यो प्राइमरी ग्राभिडामा कति घन्टाको हुन्छ? सरी है, प्राइमरी ग्राभिडामा 1देखि 2 घन्टाको हुन्छ भने मल्टीमा 30देखि 60 मिनट, होइन? 1देखि 2 घन्टाको हुन्छ भने मल्टी ग्राभिडामा 30देखि 60 मिनटको हुन्छ। जस्तै second stage of labor primary ग्राभिडामा चाहिँ 1देखि 2 घन्टाको हुन्छ भने मल्टी ग्राभिडामा चाहिँ 30देखि 60 मिनटको चाहिँ हुन्छ। बच्चाको जन्म चाहिँ यही सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ है। अर्को चाहिँ इपिजियोटोमी पनि यसै स्टेज अफ लेबरमा दिन्छ है। Episiotomy done in second stage of labor, second stage of लेबरमै दिन्छ है। भन्नुको मतलब episiotomy given mediolateral position है, मेडियो लेटरल पोजिसन, होइन, एट 7 o'clock, 7 क्लकमा दिन्छ है, मेडियोलेटरल पोजिसनमा दिन्छ। कुन पोजिसनमा दिन्छ भने मेडियोलेटरल पोजिसनमा 7 ओ क्लकको चाहिँ है, क्लक वाइज चाहिँ 7 ओ क्लकको चाहिँ मा दिन्छ। छैन भने 5 ओ क्लक लगाउन सक्नुहुन्छ है। यदि छैन भने 5 ओ क्लकमा दिन सकिन्छ, ठिक छ। अर्को चाहिँ टु फेज हुन्छ यसको है। एउटा हुन्छ प्रोपल्सिभ फेज है, प्रोपल्सिभ फेज हुन्छ भने एउटा हुन्छ एक्सपल्सिभ फेज। प्रोपल्सिभ फेज र अर्को चाहिँ एक्सपल्सिभ फेज गरेर चाहिँ दुईवटा फेज हुन्छ यसको है। सेकेन्ड स्टेज अफ लेबरको कतिवटा फेज हुन्छ भने दुईवटा, एउटा एक्सपल्सिभ र प्रोपल्सिभ। एक्सपल्सिभ भनेको फुली डाइलेसनदेखि लिएर बच्चा चाहिँ पाठेघरको लोवर पोलसम्म जानुलाई के भन्छ भने प्रोपल्सिभ। एक्सपल्सिभ भनेको लोवर पोलदेखि लिएर डेलिभरी हुने। तब तपाईँलाई क्वेसन के सोध्छ भने सेकेन्ड स्टेज अफ लेबरको कुन फेजमा चाहिँ बच्चाको डेलिभरी हुन्छ भने डेलिभरी एक्सपल्सिभमा है। डेलिभरी अफ बेबी अकर्स, बच्चाको जन्म चाहिँ कुन फेजमा हुन्छ भने एक्सपल्सिभ फेजमा हुन्छ है। बच्चाको जन्म चाहिँ कुन फेजमा हुन्छ भने एक्सपल्सिभ। सेकेन्ड स्टेज अफ लेबरको दुईवटा फेज हुन्छ है। अर्को चाहिँ सुन्नुहोस् त, सेकेन्ड स्टेज अफ लेबर भनेको के छ? फुली डाइलेसन अफ सर्भिक्सदेखि लिएर कम्प्लिट डेलिभरी अफ बेबी।
मतलब बच्चा जन्मिने बेलासम्मको 10 सेन्टिमिटर सर्भाइकल डाइलेसनदेखि लिएर बच्चा जन्मिने बेलासम्मको अवधिलाई सेकेन्ड स्टेज अफ लेबर भनिन्छ, होइन? अब तपाईँलाई सोध्छ, delivery of baby occurs in which stage of labor? बच्चाको जन्म कुन स्टेज अफ लेबरमा हुन्छ भने यो सेकेन्ड स्टेज अफ लेबरमै हुन्छ बच्चाको जन्म है। अर्को यसको ड्युरेसन, प्राइमरी ग्राभिडा प्रथम बच्चा छ भने 1देखि 2 घन्टाको हुनसक्छ भने सेकेन्ड स्टेज अफ लेबर भने मल्टिग्राभिडामा चाहिँ 30देखि 60 मिनटको हुनसक्छ। त्यस्तै इपिजियोटोमी कुन स्टेज अफ लेबरमा दिन्छ त? फर्स्ट स्टेज अफ लेबरमा जस्तै पार्टोग्राफ थियो नि, त्यस्तै सेकेन्ड स्टेज अफ लेबरमा चाहिँ इपिजियोटोमी है, इपिजियोटोमी है स्टेज अफ लेबरमा दिन्छ। अर्को चाहिँ कुन पोजिसनमा इपिजियोटोमी दिन्छ भने मेडियोलेटरल 7 ओ क्लक अथवा 5 ओ क्लकमा चाहिँ दिन्छ भन्ने कुरा बुझ्नुपर्छ है। अर्को चाहिँ सेकेन्ड स्टेज अफ लेबरको दुईवटा फेज हुन्छ, एउटा प्रोपल्सिभ फेज र अर्को चाहिँ एक्सपल्सिभ फेज है। प्रोपल्सिभ फेज भनेको फुल्ली डाइलेसन अफ सर्भिक्सदेखि लिएर पाठेघरको लोवर है पार्टसम्म चाहिँ बच्चा जाने प्रक्रियालाई के भन्छ भने प्रोपल्सिभ भने, एक्सपल्सिभ भनेको लोवर पोलदेखि लिएर कम्प्लिट डेलिभरी हुने बेलासम्मको समयलाई के भन्छ भने एक्सपल्सिभ फेज, होइन? त बच्चाको जन्म कुन फेजमा हुन्छ भने एक्सपल्सिभ फेजमा लगाउनु होला। यो कुराको लागि मैले यो दुईवटा फेजको बारेमा कुरा गरेँ है। ठिक छ। त बच्चाको जन्म सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ है। अर्को चाहिँ dangerous stage for baby, dangerous stage for baby, बच्चाका लागि कुन स्टेज डेन्जर हुन्छ भने सेकेन्ड स्टेज अफ लेबर चाहिँ डेन्जर मानिन्छ है। तर एज अ होल रूपमा सोध्छ, लेबरको कुन स्टेज डेन्जर हुन्छ भने थर्ड लगाउनु होला है। बच्चाको लागि सेकेन्ड र आमाको लागि थर्ड, एज अ होल रूपमा थर्ड लगाउनु होला। ल, अर्को छ यसमा है, sign and symptom of second stage of labor, एकदम इम्पोर्टेन्ट छ है। सेकेन्ड स्टेज अफ लेबरको चाहिँ तपाईँको होइन उता के भन्छ भने बागमती प्रदेशमा सोधेको क्वेसन छ है। मतलब बियरिङ डाउन इफोर्टवाला होइन, त्यस्तै के भन्छ भने इफेसमेन्ट कुनमा प्रेजेन्ट हुन्छ, त्यो कुराहरू चाहिँ यसैमा हुन्छ, होइन? त साइन एन्ड सिम्टम चाहिँ के के हुन्छ भने सेकेन्ड स्टेज अफ लेबरमा, होइन? अब युट्राइन कन्ट्र्याक्सन त त्यसमा पनि छ, यसमा पनि छ, होइन? अर्को के भन्छ भने स्ट्रङ युट्राइन कन्ट्र्याक्सन अकर्स है। Strong uterine contraction occurs। अब जोरले चाहिँ तन्किन थाल्छ, होइन? अर्को चाहिँ भल्भा एन्ड एनल ग्यापिङ, यो एकदमै यो बागमती प्रदेशमा पल्सार सोधेको क्वेसन छ है। Vulva and anal gaping, second stage of लेबरमा भल्भा र एनल ग्यापिङ चाहिँ देखा पर्छ है। त्यस्तै फिटल हेड क्राउनिङ यसैमा हुन्छ, बियरिङ डाउन इफोर्ट यसैमा हुन्छ, होइन? फिटल हेड क्राउनिङ मतलब बच्चाको टाउको देख्न थाल्छ है। Fetal head visible at vulva, भल्भामा जब देख्न थाल्छ नि बाहिरबाट, त्यसलाई क्राउनिङ भन्छ है। अर्को चाहिँ bearing down effort, bearing down इफोर्टको मतलब के हुन्छ भने आमालाई बल लगाउनको लागि है, हामी सेकेन्ड स्टेज अफ लेबरमा भन्छौँ, होइन? फर्स्ट स्टेज अफ लेबरमा चाहिँ एभोइडेड छ बियरिङ डाउन इफोर्ट, तर सेकेन्ड स्टेज अफ लेबरमा आमालाई बल लगाउनको लागि भन्छ, होइन? त्यस्तै यसैमा चाहिँ वाटर ब्याग रप्चर हुन्छ है, Rupture of water bag, water bag rupture हुन्छ, होइन? अर्को चाहिँ delivery of baby, delivery of baby, बच्चाको जन्म यसैमा हुन्छ, होइन?
त ल हेर्नुहोस् त, स्ट्रङ युट्राइन कन्ट्र्याक्सन हुन्छ, vulva and anal gaping, fetal head crowning second stage of लेबरमा हैन। त्यस्तै बियरिङ डाउन इफोर्टको लागि पनि सेकेन्ड स्टेज अफ लेबरैमा भन्छु हैन। वाटर ब्याग रप्चर त फर्स्टमा पनि हुन्छ, सेकेन्डमा पनि हुन्छ। बच्चाको डेलिभरी चाहिँ सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ है। यो कुरा चाहिँ ध्यान दिनुपर्ने छ है। ल ठिक छ। अर्को चाहिँ management of second stage of labour है, एकदमै भिभिआई छ है। Management of second stage of labour, second stage of लेबरको management है। बुझ्नु भयो नि? यसमा एनल ग्यापिङ कुनमा हुन्छ? सेकेन्ड स्टेज अफ लेबरमा। फिटल हेड क्राउनिङ कुनमा? सेकेन्ड स्टेज अफ लेबरमा। बियरिङ डाउन केसँग सम्बन्धित छ? सेकेन्ड स्टेज अफ लेबर हैन। बच्चाको डेलिभरी कुन स्टेज अफ लेबरमा हुन्छ भने सेकेन्ड स्टेज अफ लेबरमा हैन। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है। त्यस्तै अर्को चाहिँ यसको म्यानेजमेन्ट हामी कसरी गर्ने हैन, सेकेन्ड स्टेज अफ लेबरको म्यानेजमेन्ट कसरी गर्नुपर्छ हैन। त सबभन्दा पहिला त टेकिङ भाइटल साइन हैन, आमाको भाइटल साइन त लिने नै हैन। अर्को चाहिँ चेकिङ फिटल हार्ट साउन्ड है, fetal heart sound every 5 minute, प्रत्येक 5-5 मिनटमा चाहिँ फिटल हार्ट साउन्ड चेक गर्ने हैन। त्यस्तै टु चेक कन्ट्र्याक्सन, अर्को चाहिँ टु चेक हैन फ्रिक्वेन्सी अफ डाइलेसन, डाइलेसनको फ्रिक्वेन्सी पनि चेक गर्ने हैन। अब यसमा त चाहिँ कम्प्लिट रूपले चाहिँ भइ नै सकेको हुन्छ तर पनि हैन। अर्को चाहिँ ब्लाडर इम्पिटी एभ्री 2 our है, ब्लाडर इम्पिटी है, ब्लाडर इम्पिटी गर्ने टाइम टाइममा हैन। त्यस्तै encourage to mother bearing down effort, encourage to mother bearing down effort, ल ठिक छ। Encourage to mother bearing down effort है। अर्को के भन्छ भने if anal gaping है, यदि एनल ग्यापिङ भएको छ हैन। त्यस्तै अर्को चाहिँ if anal gaping and crowning present, preparation for delivery, डेलिभरीको लागि तयारी गर्ने है। यदि बच्चाको टाउको देख्न थाल्यो, त्यस्तै के भन्छ भने एनल ग्यापिङ हुन थाल्यो, त्यस्तो अवस्थामा चाहिँ डेलिभरीको लागि हामी सामानहरू जुटाउन थाल्छौँ है। त्यस्तै shifting the mother in labour room हैन। अब यो देख्न थाल्यो भने shifting the mother in labour room हैन, एन्ड टेकिङ लिथोटोमी पोजिसन है, लिथोटोमी पोजिसन, आमालाई कुन पोजिसनमा राख्ने? लिथोटोमी पोजिसनमा राख्ने, ठिक छ। कुन बेलादेखि चाहिँ हामी डेलिभरीको लागि पूर्ण रूपले तयारी बस्ने भने एनल ग्यापिङ र क्राउनिङ जब हुन्छ नि, त्यो बेलादेखि चाहिँ एकदमै डेलिभरीको लागि पूर्ण रूपले तयारी भएर बस्ने, आमालाई डेलिभरी रुममा सिफ्ट गर्ने, त्यस्तै लिथोटोमी पोजिसनमा राख्ने हैन, त्योहरू कुरा गर्ने है। ल अर्को चाहिँ क्लिन पेरिनियम हैन, त्यस्तै सिक्स क्लिन हुन्छ नि, त्यो सिक्स क्लिनहरू गर्ने है। क्लिन पेरिनियम, पेरिनियम क्लिन गर्ने एन्ड के भन्छ भने रेडी इपिजियोटोमी। त्यस्तै अब चाहिँ पेरिनियम क्लिन गर्ने, यदि इपिजियोटोमी दिने अवस्था छैन, प्रायः गरेर त फर्स्ट बेबी छ भने प्राइमरी ग्राभिडामा आवश्यकता पर्छ नै होइन, तर जरुरी छैन होइन। आवश्यकता छ भने दिने, छैन भने नदिने है। ल सुन्नुहोस् त साथीहरू, अहिले अरू पनि बाँकी छ, म माथिको मेट्छु। सुन्नुहोस्, पहिला सुन्ने त्यसपछि लेख्ने, म लेख्नको लागि टाइम अथवा स्क्रिनसट गर्नु होला। भाइटल साइन लिने, त्यस्तै फिटल हार्ट रेट टाइम टाइममा 5-5 मिनटमा चेक गर्ने, कन्ट्र्याक्सनहरू चेक गर्ने होइन, फ्रिक्वेन्सी अफ डाइलेसन चेक गर्ने, ब्लाडर टाइम टाइममा इम्पिटी गर्ने आमाको होइन। त्यस्तै encourage to mother bearing down effort, आमालाई बल लगाउनको लागि भन्ने सेकेन्ड स्टेज अफ लेबरमा। अर्को चाहिँ पूर्ण रूपले चाहिँ कुन बेला तयारीमा बस्ने डेलिभरीको भने एनल ग्यापिङ जब हुन्छ नि अथवा भल्भा ग्यापिङ र क्राउनिङ देखा पर्छ भने त्यो अवस्थामा चाहिँ पूर्ण रूपले चाहिँ डेलिभरीको लागि तयारी हुने र आमालाई डेलिभरी रुममा लग्ने, shifting the mother to the labour room। अर्को चाहिँ लेबरको बेलामा कुन पोजिसनमा राख्ने भने लिथोटोमी पोजिसन। भन्नुको मतलब बच्चा जन्माउने पोजिसनको नाम के रहेको छ भने लिथोटोमी पोजिसन है। बच्चा जन्माउने पोजिसनको नाम रहेको छ लिथोटोमी पोजिसन है। अर्को चाहिँ क्लिन the perineum, यदि इपिजियोटोमी दिनेवाला अवस्था छ भने इपिजियोटोमीको लागि तयारी गर्ने होइन। र अर्को चाहिँ to check cord banding on fetal head, मतलब बच्चाको टाउकोमा त्यसको चाहिँ कोड चाहिँ होइन ब्यान्ड भएको छ कि छैन त्योहरू चेक गर्ने है। अर्को के भन्छ भने if banding cord होइन, कोड यदि ब्यान्डिङ भएको छ भने होइन रिमुभ, if के भन्छ भने binding cord then remove cord by forceps है। फोर्सेपले चाहिँ रिमुभ गर्ने होइन, कोड जुन चाहिँ बच्चाको घाँटीमा होइन बेरिएको छ त्यो कोड चाहिँ बाइन्डिङ गर्ने होइन, बाइन्डिङ हटाउने, रिमुभ गर्ने होइन। अर्को चाहिँ के गर्ने भने डेलिभरी अफ बेबी है, डेलिभरी अफ बेबी, बच्चाको डेलिभरी गराउने है। र बच्चा जन्मिसके पछाडि इमिडिएट न्यु बर्न केयर गर्ने होइन, बच्चा जन्मिसके पछाडि इमिडिएट न्यु बर्न केयरहरू गर्ने है। अर्को चाहिँ after delivery of baby steps of immediate newborn care। Steps of immediate newborn care done। ठिक छ। यो के भन्छ भने सेकेन्ड स्टेज अफ लेबरको साइन सिम्टम म्यानेजमेन्ट होइन, त्यो कुरा चाहिँ हामी सिक्यो। What is the confirmatory sign of the second stage? यो full dilation of cervix, anal gaping पनि हुन्छ होइन, present of show the first stage of labour, fully dilation चाहिँ लगाउन सकिन्छ। अर्को चाहिँ त्योभन्दा पनि स्ट्रङ भनेको एनल ग्यापिङ छ होइन, यो कन्फर्म दिन्छ त एनल ग्यापिङ यसमा लगाउनु होला है, एनल ग्यापिङ हुन्छ यसको कन्फर्मेटरी साइन। एनल ग्यापिङ हुन्छ भने त्यो बेलादेखि त हामी डेलिभरीको तयारी गराउँछौँ नि, त कन्फर्मेटरी साइन एनल ग्यापिङ भयो है। अगाडि नै लेखाएको छु है, कन्फर्मेटरी साइन त त्यही भयो। एनल ग्यापिङ भयो भने आमालाई सिफ्टिङ the delivery room होइन, त्यो गर्ने, ठिक छ। त्यस्तै steps of immediate new born care मैले लेखाइदिएको छु, 8वटा स्टेप हुन्छ होइन। Dry mat and wrap the baby, assess the breathing and colour होइन। त्यस्तै If baby needs resuscitation, त्यस्तै tie and cut the cord, त्यस्तै ट्याग मार्क हैन, यो कुरा मैले लेखाइदिएको छु। ल त बच्चाको जन्म कुन स्टेज अफ लेबरमा हुन्छ? सेकेन्ड स्टेज अफ लेबरमा है। इपिजियोटोमी कुन स्टेज अफ लेबरमा दिनुपर्छ? सेकेन्ड स्टेज अफ लेबरमा, ठिक छ। बच्चाको हेड क्राउनिङ कुनमा हुन्छ भने सेकेन्ड स्टेज अफ लेबरमा। एनल ग्यापिङ अथवा भाल्भा ग्यापिङ कुनमा हुन्छ भने सेकेन्ड स्टेज अफ लेबरमा, ठिक छ। अब थर्ड स्टेज अफ लेबरमा लागौँ। यो भन्दा पनि थर्ड स्टेज अफ लेबर एकदमै इम्पोर्टेन्ट छ है। थर्ड स्टेज अफ लेबरको एक्टिभ म्यानेजमेन्ट त सोधेकै हुन्छ हैन। थर्ड स्टेज अफ लेबर है, लेबरको थर्ड स्टेज, ठिक छ। Third stage of labour start from है expulsion of fetus to expulsion of placenta and placenta membrane. ल बच्चा जन्मेदेखि लिएर हैन प्लासेन्टा निस्किने, प्लासेन्टा मेम्ब्रेन निस्किने एन्ड ब्लिडिङ कन्ट्रोल है, ब्लिडिङ कन्ट्रोल हुने बेलासम्मको अवधिलाई के भन्छ भने थर्ड स्टेज अफ बच्चा जन्मिसकेपछि सुरु हुन्छ यो है। भनौँ start from the expulsion of fetus, बच्चा जन्मिसके पछाडिदेखि लिएर हैन प्लासेन्टा निस्किने, प्लासेन्टा मेम्ब्रेन निस्किने, जति पनि प्रोडक्ट अफ कन्सेप्सन हुन्छ सबै निस्किने हैन, र प्लसमा ब्लिडिङ कन्ट्रोल हुने बेलासम्मको समयलाई के भन्छ भने थर्ड स्टेज अफ लेबर। र यो चाहिँ सबभन्दा most dangerous stage of labour है, most dangerous stage of labour, लेबरको सबभन्दा खतरनाक स्टेज भनेको यो थर्ड स्टेज अफ लेबर छ। किन? यसको मोस्ट कमन कम्प्लिकेसन हैन, मोस्ट कमन कम्प्लिकेसन भनेको पिपिएच हुन्छ हैन, पिपिएच हुन्छ हैन, र आमाको जान जाने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ सबभन्दा मोस्ट डेन्जरस स्टेज भनेको थर्ड स्टेज अफ लेबर हो। आमाको लागि एज अ होल रूपमा सोधे पनि यही हुन्छ है। त्यस्तै यो के भन्छ भने यसको ड्युरेसनको कुरा गर्दाखेरि हैन, ड्युरेसन बोथ भन्नुको मतलब प्राइमरी ग्राभिडा एन्ड मल्टी ग्राभिडामा हैन, दुवैमा चाहिँ 15 देखि लिएर 30 मिनटको हुन्छ बोथमा, प्राइमरी ग्राभिडामा पनि मल्टी ग्राभिडामा पनि यो 15 देखि 20 मिनटको हुन्छ, 15 देखि 30 मिनटको हुन्छ है। अर्को चाहिँ प्लासेन्टा सेपरेसन यसैमा हुन्छ है, प्लासेन्टा सेपरेसन एकदमै भिभिआई छ। प्लासेन्टा सेपरेसन कुन स्टेज अफ लेबरमा हुन्छ भने थर्ड स्टेज अफ लेबरमा। पिपिएच कुन स्टेज अफ लेबरमा? थर्ड स्टेज अफ लेबरमा। बच्चाको अपगार स्कोर कुन स्टेज अफ लेबरमा? थर्ड स्टेज अफ लेबरमा हेरिन्छ है। यी steps of immediate newborn care third stage of लेबरमा है, त्यो सबै चाहिँ थर्ड स्टेज अफ लेबरमा गरिन्छ। बच्चा जन्ने बित्तिकै यो सबै कुरा चाहिँ थर्ड स्टेज अफ लेबरमा गर्छ है। ल अर्को चाहिँ एउटा धेरै इम्पोर्टेन्ट क्वेसन छ है, यो सोधिसकेको क्वेसन छ बागमती प्रदेशमा, त्यस्तै गण्डकीमा पोहोर साल सोधेको छ है। Sign of placenta separation, placenta separation, placenta सेपरेसनको साइनहरू के के छ, एकदमै मोस्ट भिभिआई है, एमभिभिआई भने पनि हुन्छ, एकदमै मोस्ट इम्पोर्टेन्ट छ है। प्लासेन्टा सेपरेट भनेको बच्चाबाट प्लासेन्टा छुट्छ भन्ने कुरा हामीले कसरी थाहा हुन्छ, त्यसको साइन हामी कसरी बुझ्ने हैन? त के भन्छ भने युट्रस बिकम्स ग्लोबुलर सेप भन्छ है। Uterus becomes globular shape, पाठेघर चाहिँ ग्लोबुलर सेपको हुँदै जान्छ। त्यस्तै लेन्थनिङ Of umbilical cord, umbilical हैन, अम्बिलिकल कोड, अम्बिलिकल कोड लामो भएर आउँछ हैन। अर्को चाहिँ के भन्छ? Sudden gush of fresh blood, fresh ब्लडहरू चाहिँ निस्किन थाल्छ हैन। अर्को चाहिँ है sudden gush of fresh blood। अर्को चाहिँ feeling of lower abdominal pain, feeling of lower abdominal pain एकदमै इम्पोर्टेन्ट रहेको छ है। माथिको एकचोटि सुन्नुहोस् है, सबैजना सुन्नुहोस् है, पछि लेख्नु होला। के भन्छ भने यो थर्ड स्टेज अफ लेबर कहाँदेखि सुरु हुन्छ? बच्चा डेलिभरी भइसके पछाडि सुरु हुन्छ। त्यो बेलादेखि प्लासेन्टा आउट हुने, प्लासेन्टा मेम्ब्रेनहरू निस्किने र ब्लिडिङ कन्ट्रोल हुने बेलासम्मको समयलाई भन्छ थर्ड स्टेज अफ लेबर। यो सबभन्दा जति पनि स्टेज अफ लेबर छ त्यसमध्ये सबभन्दा डेन्जरस स्टेज भनेको, अब तपाईँलाई सोध्छ which of के भन्छ which stage of labor is most dangerous भने थर्ड स्टेज अफ लेबर। त्यस्तै बच्चाको लागि सोध्छ भने which of stage of labor most dangerous for children, त सेकेन्ड स्टेज अफ लेबर। आमाको लागि सोध्छ भने थर्ड स्टेज अफ लेबर। किन third stage of labor danger मानिन्छ भने यसको मोस्ट कमन कम्प्लिकेसन पिपिएच हुन्छ है। पोस्टपार्टम हेमरेज यसको सबभन्दा मोस्ट कमन कम्प्लिकेसन हुन्छ र यसमा चाहिँ 19% आमाको मृत्यु हुन्छ हैन, त्यही भएर डेन्जरस मानेको छ है। र यो चाहिँ यसको प्राइमरी र मल्टी दुवैमा चाहिँ 15 देखि 30 मिनटको हुन्छ समय र प्लासेन्टा सेपरेसन चाहिँ यसै स्टेजमा हुन्छ। बच्चाबाट प्लासेन्टा छुट्छ भने कुन स्टेज अफ लेबरमा? यही थर्ड स्टेज अफ लेबरमा है। छिटो लेख्नु। प्लासेन्टा सेपरेसन हुने थर्ड स्टेज अफ लेबर, बच्चा डेलिभरी हुने सेकेन्ड स्टेज अफ लेबर, सबभन्दा लामो stage first stage of labor, partograph भर्छ फर्स्ट स्टेज अफ लेबरमा, इपिजियोटोमी सेकेन्ड स्टेज अफ लेबरमा, त्यस्तै पिपिएच थर्ड स्टेज अफ लेबरमा हैन। अर्को सबभन्दा डेन्जरस स्टेज फर्स्ट के भन्छ थर्ड स्टेज अफ लेबर, बच्चाको लागि सेकेन्ड स्टेज अफ लेबर, केही तोकेको छैन भने third stage of labor dangerous, आमाको लागि तोकेको छ भने third stage of labor dangerous हैन। सबभन्दा लामो भनेको फर्स्ट स्टेज, सबभन्दा सर्ट भनेको थर्ड स्टेज अफ लेबर हुन्छ, 15 देखि 30 मिनटको मात्र हुन्छ। अब यसमा चाहिँ प्लासेन्टा सेपरेसनको साइन भन्नको लागि यस्तो फिगरमा बुझौँ न है। प्लासेन्टा सेपरेसनको साइन हैन, जस्तै ल यो पाठे घर भयो हैन, ल प्लासेन्टा त नर्मली यहाँ टाँसेको हुन्छ हैन। अब हेर्नुस् त के भनेको छ, एक नम्बरदेखि म सुरु गर्छु। युट्रस बिकम्स ग्लोबुलर, ग्लोबल भनेको गोलाकार हैन। जब यो प्लासेन्टा छुट्छ नि थर्ड स्टेज अफ लेबरमा, अनि के हुन्छ भने यो चाहिँ तलतिर आउँछ हैन, तलतिर आएर यहाँ बिचमा अड्किन्छ। बिचमा अड्किसकेपछि यो पाठेघर यस्तो ग्लोबल आकारको हुन्छ, यहाँ हेर्नुहोस् त, यस्तो यस्तो साइडबाट हेर्नुहोस् त गोलाकार आकारको भइहाल्छ हैन। त्यही भएर के भन्छ भने बिचमा आइसकेपछि पाठेघर एकदमै गोलाकार आकारको लिन्छ हैन। त्यही भएर के भन्छ भने युट्रस बिकम्स ग्लोबुलर सेप, गोलाकार आकारको भएर आउँछ नि, ग्लोबल सेपको हैन। त्यस्तै अर्को लेन्थनिङ अफ अम्बिलिकल कोड, जब मानौ कि यहाँ बच्चा डेलिभरी भइसकेको छ हैन, प्लासेन्टा यहीँ छ अथवा बिचैमा छ, जब प्लासेन्टा बच्चा यहाँ मानौ कि निस्किसकेको छ भने अब बच्चासँग यो त नाभि जोडेको हुन्छ अम्बिलिकल, त जब छुट्छ भने यो त लामो भएर आउँछ नि, त्यही भएर लेन्थनिङ अफ अम्बिलिकल कोड भनेको अम्बिलिकल लामो भएर आउँछ है। अम्बिलिकल कोड के भएर आउँछ भने लम्बा, यो त के भन्छ भने यता भित्र आउँछ भने यस्तो यस्तो हुन्छ हैन, यस्तो यस्तो एकदमै हुन्छ, बेरेको हुन्छ, जब आउँछ भने त लामो भएर आउँछ नि, त त्यही भएर लेन्थनिङ अफ अम्बिलिकल कोड। अर्को चाहिँ sudden gush of fresh blood, job placenta निस्किन्छ नि, बच्चा निस्किहाल्छ हैन, के भन्छ अम्बिलिकलको लामो हुन्छ, जब प्लासेन्टा निस्किन्छ भने जस्तै what blood फाल्छ फेरि रुक्छ हैन, what blood फाल्छ फेरि रुक्छ, फ्रेस ब्लडहरू हैन, फेरि फाल्छ हैन, फेरि रुक्छ, त्यसलाई भन्छ sudden gush of fresh blood है। अर्को चाहिँ feeling of lower abdomen pain हैन, आमाको तल्लो पेट दुखिरहेको छ भने फिलिङ हुन्छ है। एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ है। तपाईँले के सोधिन्छ भने all of the following are sign of placenta separation except, तलको मध्ये चाहिँ सबै प्लासेन्टा सेपरेसनको साइन हो, कुन होइन हैन। त युट्रस बिकम्स ग्लोबुलर सेप हुन्छ, लेन्थनिङ अफ अम्बिलिकल कोड हुन्छ, sudden gush of fresh blood हुन्छ, feeling of lower abdomen pain हुन्छ। अरू यो बाहेक केही हालिदियो भने त्यसलाई हटाउनु होला, ठिक छ।
ल, अर्को सोध्छ तपाईँ, होइन, active management of third stage of labor। यहाँदेखि पुरै है। Active management of third stage of labor पनि भिभिआई छ है, मोस्ट भिभिआई। यहाँबाट क्वेसनहरू आउँछ है। मेन तपाईँले मिडवाइफ्री बीमा त लेबरै पुरा छ नि। यो तपाईँको थर्ड स्टेज अफ लेबरको एक्टिभ म्यानेजमेन्टबाट सोधेन भनेको त्यो चाहिँ मिडवाइफ्रीको क्वेसनै होइन त्यो मान्छ के, जुन चाहिँ चुज गर्छ नि त थर्ड स्टेज अफ लेबरबाट, एक्टिभ म्यानेजमेन्ट अफ लेबरबाट हुन्छ नि एउटा क्वेसन, ठिक छ? त active management of third stage of लेबरमा एउटा त क्रमशः पनि सोधिन्छ है। क्रमशः भन्नुको मतलब के हुन्छ भने तलको मध्ये active management of third stage of लेबरको step कुन हुन्छ, होइन? त एक नम्बरमा हालिदिन्छ इन्जेक्सन अक्सिटोसिन, कमा दिइहाल्छ सिसिटी, अर्को चाहिँ फन्डल मसाज, होइन, फन्डल मसाज। सुन्नुहोस् त साथीहरू, तपाईँलाई सोधिन्छ एकैछिन है, क्वेसन मिस्टेक नगर्नु यहाँबाट। तपाईँलाई सोध्छ, which of the following are the active management of third stage of labor? एक नम्बर अप्सनमा हालिदिन्छ injection oxytocin, CCT, fundal massage। B नम्बरमा हालिदिन्छ, ए नम्बर भयो, बी नम्बरमा सिसिटी, त्यस्तै अक्सिटोसिन, होइन, त्यस्तै अर्को फन्डल मसाज, होइन, फन्डल मसाज यो हालिदिन्छ। सी नम्बरमा फन्डल मसाज, त्यस्तै अक्सिटोसिन है, अक्सिटोसिन, अर्को चाहिँ सिसिटी, यस्तो हालिदिन्छ। डी नम्बरमा अल अफ the above हालिदिन्छ झुक्याउनको लागि भने। क्रमशः यो लगाउनु होला है। पहिला इन्जेक्सन अक्सिटोसिन दिन्छ, त्यसबाट भएन भने सिसिटी, त्यसबाट पनि भएन भने फन्डल मसाज दिएर चाहिँ प्लासेन्टालाई बाहिर निकाल्छ, होइन? त्यही भएर यस्तो क्वेसन सोधिदिन्छ है, झुक्ने होइन। ओसिएम है, OCM, oxytocin, CCT, fundal massage है। ओसिएम, अक्सिटोसिन, सिसिटी, फन्डल मसाजहरू दिने। ओसिएफ है, ओसिएफ। ठिक छ साथीहरू? त त्यसमा कन्फ्युजन हुने होइन, ठिक छ? त तपाईँले active management of third stage of लेबरमा पहिला इन्जेक्सन अक्सिटोसिन दिन्छ। अब कति कतिको दिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ चर्चा गर्छौँ है। त active management of third stage of लेबरमा, होइन, सबभन्दा पहिला त इन्जेक्सन, होइन, अक्सिटोसिन दिन्छ, अर्को चाहिँ सिसिटी एन्ड फन्डल मसाज, होइन, यो दिन्छ। यो क्रम चाहिँ ठिक छ है। अब सबभन्दा एक नम्बरमा इन्जेक्सन, होइन, अक्सिटोसिन है, इन्जेक्सन अक्सिटोसिन। अब सुन्नुहोस्, के भन्छ, active management of third stage of labor गर्नुभन्दा अगाडि एकजना लिङ्क सेयर गरिदिनु है साथीहरू, एकजना लिङ्क सेयर गरिदिनुहोस् त। ल, बच्चा जन्मी सके पछाडि अर्को बच्चा छ वा छैन है, छैन भन्ने कुरा कन्फर्म गरेर है, कन्फर्म गर्ने अनि इन्जेक्सन अक्सिटोसिन, होइन, 10 युनिट आइएम दिने। सुन्नुहोस्, यो एउटा क्वेसन तपाईँलाई सोध्छ, म क्वेसन लास्टतिर भन्छु, होइन। इन्जेक्सन अक्सिटोसिन दिनुभन्दा अगाडि एउटा कुरा के गर्छ भने, जस्तै बच्चाको जन्म हुन्छ नि, त बच्चाको जन्म हुने बित्तिकै गर्भमा अर्को बच्चा छ कि छैन भन्ने कुरा कन्फर्म गर्छ। अनि छैन भने अक्सिटोसिन दिन्छ, यदि छ भने अर्को बच्चाको डेलिभरी गराउँछ अनि अक्सिटोसिन दिन्छ है।
भन्नुको मतलब पहिला एब्डोमेनलाई हैन छामेर अर्को बच्चा छ वा छैन भन्ने कुरालाई कन्फर्म गर्छ, अनि मात्र इन्जेक्सन अक्सिटोसिन दिन्छ है। त्यो कुरा नबिर्सने। बच्चा जन्मिसके पछाडि अर्को बच्चा छ वा छैन भने कन्फर्म गर्ने, अनि मात्र इन्जेक्सन अक्सिटोसिन दिने 10 युनिट आइएम, ठिक छ। यदि योबाट भनेको मतलब के भन्छ भने डेलिभरी भएको है, डेलिभरी भएको 1 मिनट भित्रमा इन्जेक्सन अक्सिटोसिन दिनुपर्छ। बच्चाको जन्म हुने बित्तिकै है। त्यसबाट पनि प्लासेन्टा निस्केन हैन, अब प्लासेन्टा निकाल्नको लागि मेनली दिन्छ हैन, ब्लिडिङ कन्ट्रोल गर्नको लागि। त्यसबाट पनि निस्केन भने सिसिटी है, कन्ट्रोल हैन, कन्ट्रोल्ड कोर्ड ट्र्याक्सन भन्छ है। भन्नुको मतलब यो सबभन्दा बेस्ट मेथड छ है। प्लासेन्टा निकाल्ने सबभन्दा बेस्ट मेथड तपाईँले सोधिदिन्छ भने which of the following is the best method for removal of placenta भने चाहिँ सिसिटी है। अब हेर्नु इन्जेक्सन अक्सिटोसिन दिन्छ, सिसिटी पनि दिन्छ, अर्को चाहिँ फन्डल मसाज पनि छ, त्यसमा पनि सिसिटी चाहिँ सबभन्दा बेस्ट मेथड चाहिँ प्लासेन्टा रिमुभलको सबभन्दा बेस्ट मेथड चाहिँ सिसिटी रहेको छ है। त्यस्तै 3 नम्बरमा हैन फन्डल मसाज, त्यसबाट पनि निस्केन भने हैन यसमा चाहिँ फन्डल मसाज दिन्छ है। त फन्डल मसाज के भन्छ, प्रत्येक 15-15 मिनटको फरकमा हैन 2 देखि 3 पटक हैन, ल प्रत्येक हैन के भन्छ भने प्रत्येक 15-15 मिनटमा हैन 2 देखि 3 पटक मसाज गर्ने र प्लासेन्टा निकाल्ने। प्रत्येक 15-15 मिनटमा 2 देखि 3 पटक हैन, प्रत्येक 15-15 मिनटमा 2 देखि 3 पटक चाहिँ मसाज गर्ने र प्लासेन्टा निकाल्ने हैन। अर्को चाहिँ प्लासेन्टा निस्किसकेपछि टियर रिपेयर गर्ने हैन। के भन्छ भने प्लासेन्टा निस्किसकेपछि, ठिक छ, प्लासेन्टा निस्किसकेपछि एक्जामिनेसन नेसन गर्ने अनि टियर रिपेयर गर्ने, टियर रिपेयर गर्ने, ठिक छ। टियरहरू रिपेयर गर्छ, जुन चाहिँ च्यातिएको छ त्योलाई हैन रिपेयर गर्छ। अर्को चाहिँ त्यसपछि इमिडिएट न्यू बर्न केयर गर्छ हैन। त active management of third stage of लेबरमा सबभन्दा महत्त्वपूर्ण पहिला कुन दिन्छ? इन्जेक्सन अक्सिटोसिन, सेकेन्डमा सिसिटी, थर्डमा चाहिँ फन्डल मसाज। सबभन्दा बेस्ट सिसिटी हुन्छ है। सिसिटीको full form control cord traction, हातले चाहिँ तानेर निकाल्छ जसलाई सिसिटी भन्छ हैन। इन्जेक्सन अक्सिटोसिन चाहिँ 10 युनिट आइएम दिन्छ हैन।
खाना खाना बाहर से बाहर आए तो खाना बनाउनु।
ल भयो। अब चाहिँ एउटा क्वेसन म सोध्छु तपाईँलाई है। लेख्नुभयो साथीहरू? प्लासेन्टा निकाल्ने सबभन्दा बेस्ट मेथड भनेको के रहेको छ भने सिसिटी। तर सबभन्दा पहिला कुन दिन्छ? इन्जेक्सन अक्सिटोसिन। सेकेन्डमा के दिन्छ त सिसिटी। थर्डमा कुन दिन्छ त फन्डल मसाज हैन। यो कुरा भयो। अर्को चाहिँ एउटा तपाईँले क्वेसन छ है। ल के भन्छ भने immediate after the delivery of baby है, immediate after the delivery of baby, immediate after the delivery of baby immediate nursing step is है। इमिडिएट Immediate nursing step is, nursing step is, ठिक छ। ए नम्बरमा इम्पिटी ब्लाडर, ठिक छ। ल सुन्नुहोस् त, immediate after the delivery of baby immediate nursing step is के भन्छ? इम्पिटी ब्लाडर, पाल्पेट एब्डोमेन हैन, त्यस्तै के भन्छ भने पाल्पेट एब्डोमेन, त्यस्तै सी नम्बरमा administration of injection oxytocin, त्यस्तै डी नम्बरमा फन्डल मसाज। गर्नु साथीहरू, यसको चाहिँ राइट एन्सर के हुन्छ? Immediate after the delivery of baby immediate nursing step is हैन, empty bladder, palpate abdomen, administration of injection oxytocin, fundal massage हैन। ल बी विभाजी जुनु सेन्चुरीजी बी, अर्को विजेता बी, सरिता शाह बी, अर्को साथीहरू चान्दनी बी, परिकारकी बी, ल सबिना बी बी। ल ठिक छ है। भन्नुको मतलब यसमा यही कुरा बुझ्नुपर्छ है। भन्नुको मतलब अगाडि नै भनेको थिएँ है, जस्तै बच्चाको डेलिभरी भइसक्यो, immediate after the delivery of baby immediate nursing step, मतलब बच्चा जन्मिसके पछाडि अर्को नर्सिङ स्टेप के हुन्छ भने सबभन्दा पहिला टु पाल्पेट the abdomen भनेको थिएँ नि। इन्जेक्सन अक्सिटोसिन दिनुभन्दा पहिला पनि जस्तै फर्स्ट एडमा हुन्छ नि, जस्तै कुनै पनि घाइते बिरामी व्यक्तिलाई एबिसी क्लियर गर्नुभन्दा पहिला हैन first check to responsibility of the हैन भिक्टिम, मतलब त्यो घाइतेको रिस्पोन्सिभनेस छ कि छैन हैन पहिला चेक गर्छ नि। त्यस्तै यसमा पनि पहिला एब्डोमेन पाल्पेट गर्छ, अर्को बच्चा छ कि छैन, त्यसपछि इन्जेक्सन अक्सिटोसिन दिन्छ है। यो कुरा चाहिँ नबिर्स्नु होला है। ल त्यस्तै तपाईँको सिलेबसमा एउटा क्वेसन कुरा के होला, normal course of action of first, second and third stage of labour हैन, मतलब अथवा physiological changes during first, second and third stage of labour हैन। त यो जुन चाहिँ फर्स्ट स्टेजको साइन सिम्टम, सेकेन्ड स्टेजको साइन सिम्टम मैले लेखाएको छु नि, त्यो सबै कुरा लेखिदिँदा त्यही छ। फिजियोलोजिकल चेन्जेस सबै त त्यही कुरा चेन्ज भएको छ नि। अर्को चाहिँ नोटमा पनि दिएको छ हैन। सुरु सुरुमा चाहिँ चिफली के भन्छ भने कन्ट्र्याक्सन हुन्छ, त्यसपछि बढ्दै जान्छ हैन, त्यो कुरा चाहिँ छ, हेर्नु होला। त्यही साइन सिम्टम लेखिदिँदा त्यो हुन्छ, बढी चाहिँ टेन्सन लिनु पर्दैन त्यसमा है। ल अर्को चाहिँ management of fourth stage of labour अथवा फोर्थ स्टेज अफ लेबर पढौँ, त्यसपछि हाम्रो यो सकिन्छ हैन। Fourth stage of labour, fourth stage of labour, लेबरको fourth स्टेजहरू के के रहेको छ है। भन्नुको मतलब after expulsion of placenta, membrane and control of bleeding to हैन, bleeding to 2 hours of observation period है। यो 2 घण्टाको अब्जर्भेसन पिरियड हुन्छ। प्लासेन्टा निस्किसकेपछि, प्लासेन्टा मेम्ब्रेन निस्किसकेपछि, bleeding control, active management of third stage of labour भइसकेपछि हैन, यो 2 घण्टाको अब्जर्भेसन पिरियड हुन्छ। त्यसलाई नै फोर्थ स्टेज अफ लेबर भनिन्छ है। यसको म्यानेजमेन्ट अलिकति हेर्दा पनि हुन्छ है। म्यानेजमेन्ट त्योमा के के कुराहरूको जाँच गर्छ नि, एउटा टेकिङ भाइटल साइन है, टेकिङ भाइटल साइन लिन्छ हैन। अर्को चाहिँ इम्पिटी ब्लाडर हैन पर आवर्स, प्रत्येक एक एक घन्टामा चाहिँ हैन के गर्छ भने ब्लाडरलाई इम्पिटी गर्छ हैन। त्यस्तै check bleeding and uterine contraction हैन, ब्लिडिङ And uterine contraction. त्यस्तै टु चेक हेमाटोमा हैन, टु चेक हेमाटोमा। त्यस्तै encourage to mother हैन, एम्बुलेसन, आमालाई हिँडडुल गर्नको लागि भन्छ हैन। अर्को चाहिँ प्रोटिनियस डाइटहरू दिन्छ हैन। अर्को चाहिँ के भन्छ भने इडिमाहरू, पेरेनियमहरूको जाँच गर्छ हैन। अर्को चाहिँ पर्सनल हाइजिन हैन, एजुकेसन एबाउट हैन पर्सनल हाइजिन। त्यस्तै एजुकेसन एबाउट हैन फ्यामिली प्लानिङ, फ्यामिली प्लानिङको बारेमा पनि शिक्षा दिन्छ हैन। गिभ हट एन्ड लिक्विड चाहिँ जसको कारणले गर्दा हैन के निस्किन्छ भने लोकिया डिस्चार्जहरू नर्मल हुन सक्छ हैन। हैन 1 आवरको हुँदैन है, 2 आवर्सको हुन्छ। कसले भन्छ 1 आवरको? सबै मिस्टेक छ है। 2 आवर्स लगाउनु होला है, 1 आवरको कहाँ हुन्छ? Give him hot and liquid diet, hot liquid diet दिन्छ। त्यस्तै सिज बाथहरू गर्छ हैन। अर्को चाहिँ एजुकेसन एबाउट हैन ब्रेस्ट फिडिङ, ब्रेस्ट फिडिङको बारेमा एजुकेसन दिन्छ हैन। त्यस्तै steps of new born care हैन, बर्न केयरहरूको बारेमा ज्ञान दिन्छ हैन। त्यो धेरै कुराहरू हुन्छ हैन, त्यो कुराहरू गर्छ। र त फोर्थ स्टेज अफ लेबरमा भाइटल साइन लिन्छ, ब्लाडर इम्पिटी प्रत्येक एक एक घन्टामा चाहिँ गर्नको लागि भन्छ है। अर्को चाहिँ त्यसको ब्लिडिङ भइरहेको छ कि छैन, युट्राइन कन्ट्रेक्सनहरूको जाँच गर्छ। अब सुचर गरेको जुन हुन्छ नि त्यहाँ हेमाटोमा छ कि छैन, भल्भल हेमाटोमा भन्छ, त्यो छ कि छैन जाँच गर्छ। त्यस्तै आमालाई एम्बुलेसन हिँडडुल गर्न 2 घन्टा 3 घन्टा पछाडि हिँडडुल गर्नको लागि भनिदिन्छ हैन। अर्को चाहिँ एजुकेसन एबाउट पर्सनल हाइजिन है, पर्सनल हाइजिनको बारेमा स्वास्थ्य शिक्षा दिन्छ। अर्को चाहिँ एजुकेसन एबाउट फ्यामिली प्लानिङ, परिवार नियोजनको बारेमा स्वास्थ्य शिक्षा दिन्छ हैन। अर्को चाहिँ हट एन्ड लिक्विड डाइटहरू खानको लागि सल्लाह दिन्छ, ब्रेस्ट फिडिङ गराउनको लागि सल्लाह दिन्छ, शिक्षा दिन्छ। अर्को न्यू बर्न केयर गर्ने शिक्षाहरू दिन्छ हैन, फ्यामिली एजुकेसनहरू पनि दिन्छ है। त्यस्तो चाहिँ हुन्छ। त्यस्तै सिज बाथहरू गर्छ है। ल ठिक छ साथीहरू, क्लियर छ नि? त्यस्तै duration of labour, duration of labour ठिक छ, लेबरको ड्युरेसन। ल ठिक छ, ड्युरेसन लेबर। प्रेग्नेन्ट वुमेन है, प्राइमरी ग्राभिडा यो मल्टी ग्राभिडामा हैन, first stage of labour, second stage हैन, त्यस्तै थर्ड स्टेज हैन, फोर्थ स्टेज, योहरू हुन्छ है। फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ है। यो चाहिँ 10 देखि 12 अथवा 8 देखि 10 घन्टा पनि दिन्छ है। 8 देखि 10 घन्टा, यो 2 घन्टा हैन, यो चाहिँ 15 देखि 30 मिनट हैन, यो चाहिँ 2 घन्टाको हुन्छ हैन। हेर्नुहोस् त, 8 देखि 10 घन्टा, 2 घन्टा, त्यस्तै 15 देखि 30 मिनट, अर्को 2 घन्टाको हुन्छ है। यो 6 देखि 8 घन्टा हैन, यो 6 देखि 8 घन्टाको हुन्छ हैन। यो चाहिँ सेकेन्ड स्टेज अफ लेबर मल्टिग्राभिडा 30 मिनटको हुन्छ हैन, 30 मिनटको। यो चाहिँ 15 देखि 30 मिनटको हैन, यो 2 घन्टाको त सबैमा इक्वल नै हुन्छ हैन।
ल, यस्तो बुझ्नुहोस् न, first stage of labour primary ग्राभिडामा 8देखि 10 घन्टाको अथवा 10देखि 12 पनि दिन सक्छ है। अर्को चाहिँ प्रोलङ लेबर है। प्रोलङ लेबर भन्नका लागि लेबर पेन भएको, लेबर पेन स्टार्ट भएको 12 घन्टा हैन भित्रमा बच्चा जन्मेको छैन भने प्रोलङ लेबर भनिन्छ। मतलब प्रोलङ लेबर भनेको के हो भने लेबर पेन स्टार्ट भएको 12 घन्टा भित्रमा जन्म्यो भने नर्मल, 12 घन्टा भइसकेको तर पनि जन्मेको छैन भने प्रोलङ लेबर भनिन्छ है। हो, 12 घन्टादेखि 18 लिने तर 12 घन्टा है। 12 चुज गर्नु होला। प्रोलङ लेबर भन्नको लागि 12 घन्टा भित्रमा बच्चा जन्मेन भने प्रोलङ लेबर। ठिक छ। छिटो लेख्नु है। अब ट्रु लेबर पेन र फल्स लेबर पेन बिच चाहिँ हामी फरक, त्यसपछि मिडवाइफरी बी चाहिँ सकिन्छ है। योभन्दा बढी केही पनि यसमा पढ्नु पर्दैन। ल भयो। प्रोलङ लेबर भन्नुको लागि 12 घन्टाभन्दा भित्रमा बच्चा जन्म्यो भने ठिक छ, नत्र 12 घन्टाभन्दा माथि भयो भने प्रोलङ लेबर भनिदिने। ल भयो। Difference between true labor pain and false labor pain. True labor pain र फल्स लेबर पेन बीच चाहिँ भिन्नता के छ हैन? ट्रु लेबर पेन र फल्स लेबर पेन बीच चाहिँ के फरक छ हैन, त्यो चाहिँ हेर्ने। ठिक छ। यहाँ चाहिँ साइन एन्ड सिम्टम, यहाँ चाहिँ ट्रु लेबर पेन र एउटामा फल्स लेबर पेन है। ल यसमा चाहिँ हैन साइन एन्ड सिम्टम, यसमा चाहिँ true labour pain, false labour pain. ठिक छ। ल ट्रु लेबर पेनमा र फल्स लेबर पेनमा चाहिँ के के भिन्नता छ हैन? हामी कसरी बुझ्ने कि ट्रु लेबर पेन छ र कसरी बुझ्ने कि फल्स लेबर पेन छ हैन, त्यसको चाहिँ हामी भिन्नता यहाँ छुट्याउने। ल सबभन्दा पहिला त एक नम्बरमा हैन पेनफुल युटेराइन कन्ट्र्याक्सन यसमा चाहिँ रेगुलरली हुँदै जान्छ है, रेगुलर हुन्छ। जस्तै प्रत्येक 10-10 मिनटमा हुन्छ नि पेनफुल युटेराइन कन्ट्र्याक्सन, त्यो हुँदै जान्छ। यसमा चाहिँ इरेगुलर हुन्छ है, इरेगुलर, यसमा हुँदैन, एकछिन भयो बाँकी बन्द हैन। त्यस्तै एक नम्बरमा भयो। अर्को दुई नम्बरमा है फ्रिक्वेन्सी, डाइलेसन एन्ड इन्टेन्सिटी भन्छ हैन।
Intensity, frequency and dilation gradually increase. यसमा चाहिँ के भन्छ, रिमेन्स कन्स्टेन्ट, त्यतिकै रहन्छ है। भन्नुको मतलब त्यसमा बढ्दैन फ्रिक्वेन्सी, डाइलेसन हैन, त्यसमा चाहिँ बिस्तारै बढ्दै जान्छ है। त्यस्तै पेनको क्राइटेरिया कस्तो हुन्छ भने साइन अफ पेन, पेनको क्राइटेरिया कस्तो हुन्छ भने यसमा हैन back up and lower abdominal pain। यसमा ब्याक पेन हुन्छ, लोवर एब्डोमिनल पेन हुन्छ भने यसमा चाहिँ चिफली लोवर एब्डोमिनल पेन धेरै कम हैन, तल्लो पेट दुखिरहेको हुन्छ धेरै कम। त्यसमा चाहिँ के हुन्छ, ब्याकअप पनि हुन्छ, ब्याक पेन हुन्छ, अर्को चाहिँ एब्डोमिनल पेन पनि हुन्छ है। अर्को चाहिँ सर्भाइकल डाइलेसन र इफेसमेन्ट यसमा के हुन्छ भने प्रेजेन्ट हुन्छ है। सर्भाइकल डाइलेसन एन्ड इफेसमेन्ट यसमा प्रेजेन्ट हुन्छ। अब यो के छ भने हामी एकछिनमा बुझ्छौँ है। यसमा अब्सेन्ट हुन्छ है, ठिक छ। सर्भाइकल डाइलेसन, इफेसमेन्ट भनेको सर्भिक्स पातलिएर जान्छ नि, त्यसलाई इफेसमेन्ट भन्छ हैन। अर्को चाहिँ सो भनेको मतलब के, सो भनेको ब्लड मिक्स भएको म्युकसलाई सो भन्छ, यसमा प्रेजेन्ट हुन्छ हैन, यसमा अब्सेन्ट। त्यस्तै यसमा बल्जिङ अफ फोर वाटर हैन, पानीहरू पनि हैन, बल्जिङ अफ फोर वाटर यसमा चाहिँ प्रेजेन्ट, यसमा चाहिँ अब्सेन्ट। फोर वाटरहरू हैन बगिरहेको हुन्छ, त्यसमा चाहिँ बग्दैन हैन। त्यस्तै यसमा चाहिँ सेडेटिभ अथवा इनिमा दिँदाखेरि हैन पेन स्टप हुँदैन हैन। सेडेटिभ अथवा इनिमा दिँदा यसमा चाहिँ पेन not stop, pain यसमा स्टप हुँदैन, यसमा चाहिँ पेन स्टप हुन्छ है। जस्तै पेन किलर दिनुहुन्छ भने ट्रु लेबर पेन छ भने पेन स्टप हुँदैन, यदि फल्स लेबर पेन छ भने के हुन्छ, पेन स्टप भइहाल्छ हैन। यति कुरा हेर्नुहोस् त, हामी ट्रु लेबर पेन र फल्स लेबर पेन कसरी छुट्याउँछौँ हैन। साइन सिम्टम र यता चाहिँ ट्रु लेबर पेन र यता चाहिँ फल्स लेबर पेनको चाहिँ हामी भिन्नता छुट्याउने है। हेर्नुहोस् त, एक नम्बरमा के भन्छ, पेनफुल कन्ट्र्याक्सन। जस्तै अब डेलिभरीको बेलामा के हुन्छ भने पेनफुल पेन पनि हुन्छ र कन्ट्र्याक्सन, जुन जुन बेला कन्ट्र्याक्सन त्यसमा धेरै पेन हुन्छ। तर ट्रु लेबर पेन छ भने रेगुलरली 10 10 10 10 मिनटमा हुँदै जान्छ। यदि फल्स पेन छ भने एकचोटि आयो अनि त्यो हराएर जान्छ हैन, अथवा इरेगुलर भएर आउँछ। त्यस्तै इन्टेन्सिटी, फ्रिक्वेन्सी एन्ड डाइलेसन भन्नुको मतलब जुन छ नि सर्भाइकल डाइलेसनको जुन चाहिँ गति छ त्यो चाहिँ बिस्तारै बढ्दै जान्छ ट्रु लेबर पेनमा, त्यसमा चाहिँ हेर्नुहोस् त कन्सटेन्टै हुन्छ, बढ्दै बढ्दैन हैन। अब साइन अफ पेन, यसको पेनको क्राइटेरिया कस्तो हुन्छ भने ब्याक पेन हुन्छ, त्यस्तै लोवर एब्डोमिनल पेन स्ट्रङ हुन्छ भने यसमा चिफली भनेको एकदमै कम लोवर एब्डोमिनल पेन हुन्छ, धेरै कम हैन। अब अर्को चाहिँ के भन्छ भने सर्भाइकल डाइलेसन र इफेसमेन्ट। सर्भाइकल डाइलेसन त माथि पनि छ, सर्भिक्स चाहिँ बिस्तारै बढ्दै जान्छ डाइलेसन, जस्तै 2 सेन्टिमिटर थियो 4 सेन्टिमिटर 10 सेन्टिमिटर हैन सम्म पुग्छ। इफेसमेन्ट भनेको यसमा सर्भिक्स पातलिएर जान्छ, ट्रु लेबर पेनमा प्रेजेन्ट हुन्छ, यसमा चाहिँ के हुन्छ भने अब्सेन्ट। यो घटनाहरू घट्छ है, डाइलेसन बढ्दै जान्छ, इफेसमेन्ट प्रेजेन्ट हुन्छ, यसमा चाहिँ हुँदैन है। त्यस्तै सो भनेको के छ भने ब्लड मिक्स भएको एम्नियोटिक फ्लुइडलाई सो भन्छ हैन। अब डेलिभरीको बेलामा सो प्रेजेन्ट हुन्छ, ब्लड मिक्स भएको म्युकसहरू आउँछ भने यसमा चाहिँ आउँदैन, अब्सेन्ट हुन्छ। बल्जिङ अफ फोर वाटर, पानी पनि बगिरहेको हुन्छ यसमा, तर यसमा चाहिँ बग्दैन। अब यसमा जस्तै पेन भयो भने अब ट्रु लेबर पेन छ भने तपाईँले जति पनि सेडेटिभ दिए पनि इनिमा दिए पनि यो पेन स्टप हुँदैन, तर फल्स लेबर पेन छ भने स्टप भइहाल्छ हैन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
यो त हुन्छ हुन्छ, यसको एबनोर्मालिटी छ। एबनोर्मल लेबरको सिपिडीहरू तपाईँको सिलेबसमा दिएको छैन है, दिएको त छैन, तर पनि म यसको सिपिडीको सेफालोपेल्भिक डिस्प्रोपोर्सनहरू हुन्छ नि, त्यो पनि हामीलाई हेर्नुपर्ने छ, तर दिएको छैन तपाईँको सिलेबसमा है। के भन्छ भने कोशी प्रदेशमा दिएको थियो, यसमा दिएको छैन। ए ठिकै छ, म पढाइदिन्छु, याद छ नोटमा। ल ठिक छ, यतिसम्म लेख्नुभयो, बुझ्नुभयो कि नै? ट्रु लेबर पेन र फल्स लेबर पेनको क्राइटेरियाहरू कस्तो हुन्छ, कसरी हामी छुट्याउने, त्यो त बुझ्नुभयो। ल लेख्नु छिटो भयो। ल अर्को लेख्नुभयो। अर्को कुरा के छ भने डेन्जर साइन आफ्टर डेलिभरी अथवा यसैलाई भन्छ complication of third stage of labour. Third stage of लेबरको complication कुन कुन छ हैन, अथवा के भन्छ भने डेन्जर साइन आफ्टर डेलिभरी है। एक नम्बरमा PPH, postpartum haemorrhage, partum haemorrhage, यो मोस्ट कमन कम्प्लिकेसन छ है। मोस्ट कमन कम्प्लिकेसन पिपिएच छ थर्ड स्टेज अफ लेबरको हैन। रिटेन प्लासेन्टा, रिटेन प्लासेन्टा, अर्को चाहिँ inversion of uterus, inversion of uterus, ठिक छ। त्यस्तै convulsion, high grade fever, high grade fever, convulsion, inversion of uterus, PPH, retained placenta हैन। अर्को चाहिँ प्रुलेन्ट ओफेन्सिभ डिस्चार्ज, गन्हाउने खालको डिस्चार्जहरू पनि आइरहेको छ, त्यो पनि डेन्जर साइनमा पर्छ है। Rupture of uterus, vulva haematoma सब यसमा पर्छ है। Rupture of uterus, rupture of uterus, vulva haematoma. अर्को माइनर डिसअर्डर र मेजर डिसअर्डर पनि पर्छ हैन, त्यो चाहिँ हामी पढ्छौँ र कुन कुन तपाईँको सिलेबसमा दिएको छ त्यो पनि हामी पढ्छौँ यसमा है। तपाईँको यो मध्ये तीनवटा मात्र दिएको छ है सिलेबसमा। एउटा पिपिएच दिएको छ हैन, अर्को चाहिँ रिटेन प्लासेन्टा दिएको छ, यो दिएको छ, र भल्भल हेमाटोमा मात्र दिएको छ है। मेजर डिसअर्डरतिर कम्प्लिकेसनतिर यो तीनवटा तपाईँको सिलेबसमा छ है।
ल, नोटमा धेरै दियो, त्यति पढ्नु पर्दैन है, किनभने सिलेबसमा तपाईँको थोरै छ, किनभने 25वटा क्वेसन मात्रै त सिलेबस तपाईँको हेल्थवाला सिलेबस धेरै कम दिएको छ, होइन? अब चाहिँ मिडवाइफ्री बीमा तपाईँको एउटा इन्डक्सन एन्ड अगमेन्टेसन भन्छ, होइन, त्यो दुईवटा कुरा बाँकी छ, होइन? त्यो चाहिँ म भोलि पढाउँछु, होइन? अगमेन्टेसन र इन्डक्सन अफ लेबर भन्छ त्यो। अर्को चाहिँ यसमा चाहिँ मिडवाइफ्री सी सुरु भयो है। अब चाहिँ यति चाहिँ तपाईँको मिडवाइफ्री सेकेन्ड, होइन, बी यति तपाईँको दिएको छ, होइन? अब कुन कुन तपाईँको छुटेको छ, त्यो चाहिँ हेर्नु होला र मलाई मेसेज गरिदिनु होला ग्रुपमा, म चाहिँ तपाईँलाई पठाइदिन्छु है। अब तपाईँको हुनु भनेको मतलब चाहिँ मिडवाइफ्री सीमा धेरै पढ्नु छ है। मिडवाइफ्री सीमा जति बीको पनि बाँकी कोही केही पोर्सन होला, त्यो तपाईँको छुटेको छ भने, होइन, मेसेज गर्नु होला, सर मलाई यो पठाइदिनु, होइन? त्यसपछि म बी पढाउँछु, होइन, बीको बाँकीवाला। अनि सी तपाईँको 2 दिनमा, होइन, बढी छैन है, धेरै छैन, बढी छैन, तपाईँको 2 दिनमा भोलि र पर्सिमा चाहिँ तपाईँको midwifery A to Z complete चाहिँ म सकाइदिन्छु। किनभने जस्तै अपगार स्कोर, जोन्डिसहरूवाला कुरा छ, होइन, हाइपोथर्मियावाला कुरा छ, तपाईँको भइसकेको छ, होइन? धेरै जसो यसमा जुन हेडिङहरू छ, होइन, चाहे स्टेप्स अफ इमिडिएट न्युबर्न केयरहरू भइसकेको छ, होइन? त्यस्तै अब धेरै कुराहरू यसमा चाहिँ भइसकेको छ है। पढ्नु भनेको म्याटर्नल एन्ड फिटल डिस्ट्रेस, त्यसपछि के भन्छ भने दुईवटा त्यो भयो, होइन? अर्को चाहिँ इक्जामिनेसन अफ न्यु बर्न पढ्छु, होइन? त्यस्तै minor clinical problem of new born, त्यस्तै, होइन, कन्ट्राइन्डिकेसन अफ ब्रेस्ट फिडिङ त दिएको त छैन, तर पनि पढ्नु इम्पोर्टेन्ट छ है। Complication of third stage of लेबरमा PPH, retained placenta, vulval hematoma त्योटा दिएको छ, होइन? त्यो तिनवटा मात्र पढ्ने। अरू चाहिँ इन्भर्सन अफ युट्रस तपाईँको दिएको छैन, रप्चर अफ युट्रस दिएको छैन, त्योहरू नपढ्ने। भल्भा हेमाटोमा दिएको त्यो चाहिँ पढ्ने, होइन? एबनर्मल लेबरको केही कुराहरू छ भने त्यसमा चाहिँ, होइन, त्यो चाहिँ पढ्ने। ठिक छ। ल साथीहरू, कुनै प्रब्लम छ भने यहाँसम्म चाहिँ सोध्न सक्नुहुन्न। चाहिँ भोलि चाहिँ मिडवाइफ्री सी, भोलिदेखि चाहिँ हामी मिडवाइफ्री सीमा चाहिँ के भन्छ भने, होइन, ठिक छ, त्यो त सेन्ड गरिदिन्छु। त्यस्तै मिडवाइफ्री सीमा चाहिँ, होइन, पिएनसी भिजहरूको बारेमा पर्पस दिएको छैन, त्यहाँदेखि म सुरु गर्छु। अर्को चाहिँ भोलि र पर्सिमा मिडवाइफ्री सी चाहिँ सकाउने हो।